नमस्कार अनि हार्दिक स्वागत छ यो मेरो अर्को नयाँ भिडियोमा। धेरैजना साथीहरू भिडियोको प्रतीक्षा गरेर बस्नु भएको थियो होला। तपाईँको प्रतीक्षाको घडीलाई समाप्त पार्दै आजको यो विषयमा म उपस्थित भइसकेको छु। र त्यसभन्दा पहिला फास्ट पोइन्ट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र फास्ट पोइन्ट नेपाल फेसबुक पेजमा जोडिनु भएको छैन भने त्यता पनि जोडिनु होला। यस्तै यस्तै विभिन्न सूचनामूलक जानकारी भिडियोहरू त्यसै युट्युब च्यानल मार्फत हरेक दिन प्रसारण गर्दछौँ हामी। र आज के टपिक्स ल्याएर आएको छ भनेर चाहिँ धेरैजना साथीहरू चाहिँ भन्नुभएको होला, सोच्नु भएको होला होइन। त्यति ठुलो टपिक चाहिँ होइन। अब यो विजयादशमी आज घटस्थापना पनि हो, सबैलाई शुभकामना पनि छ। र विजयादशमी यो सुरु भइरहँदाखेरि हामीलाई चाहिँ अब कतिपय साथीहरू सहरतिर बस्ने साथीभाइहरू, आफन्तजनहरू आफ्नो घरतिर फर्किने क्रम जारी छ र परदेशिनु भएको दाजुभाइहरू पनि घरदेशतिर चाहिँ फर्किने क्रम जारी छ। यसै समयमा चाहिँ के छ भन्दाखेरि यो सवारी चालकहरूको चाहिँ बिगबिगी बढेको छ। भनौँ न सिट क्षमताभन्दा अलिकति धेरै यात्रुहरू हाल्ने र त्यस्तो क्रम जारी छ। हुन त यो दसैँमा चाहिँ अब नगई नहुने पनि हुन्छ होइन, यसै त्यो भइहाल्छ, जानै पर्ने हुन्छ। तर गइरहँदा पनि आफूले चाहिँ सोच्नु होला र सिट क्षमताभन्दा धेरै हाल्ने अलिकति एक्सिडेन्ट हुनसक्छ, के हुनसक्छ। यो पछि घटना धेरै घटिआएको हाम्रो समाजमा, गाउँमा धेरै आएको घटनाहरू हो, त्यो चाहिँ सोच्नुपर्छ। र यात्रा गर्नुहुन्छ भनेपछि अवश्य टिकट काटेर चाहिँ तपाईँ टिकट लिएर चाहिँ यात्रा गर्नुहोला, तपाईँको सुरक्षा हो त्यो टिकट भनेको तपाईँको सुरक्षा हो। र टिकट बिना चाहिँ यो प्रक्रिया चाहिँ नगर्नु होला भन्न चाहेँ मैले, किनभने टिकट भएपछि सुरक्षा हुन्छ र काट्नु भयो भने तपाईँले अब त्यो दसैँमा चाहिँ अब भनौँ न भाडा बढ्यो या ऊ टाइपको भन्ने धेरै हुन्छ। यो भाडा बढेको पनि तपाईँलाई त्यस्तो सूचना विज्ञप्तिहरू केही आयो भने चाहिँ त्यही हिसाबमा चाहिँ अगाडि बढ्नु होला। यदि होइन भने चाहिँ पहिलाकै भाडामा चाहिँ कायम गर्नु होला, यात्रा गर्नु होला भन्न चाहेँ मैले। र यो दशैं–तिहारको अवसरमा चाहिँ धेरै यो चटारो हुन्छ, त्यो चटारोमा चाहिँ धेरैजना चाहिँ ठगिनुहुन्छ र त्यही भएर चाहिँ सचेत रहनु होला भन्न चाहेँ मैले यो भिडियो मार्फत। र देशमा भनौँ न परदेशतिर हुनुभएको दाजुभाइहरू पनि घरदेशतिर चाहिँ एकदमै जाने चटारो छ र त्यो चटारो रहिरहँदाखेरि तपाईँको आफूलाई चाहिँ सम्हाल्नु होला भन्न चाहे। तपाईँको केही न केही सामानहरू छुट्न सक्छ अथवा केही हुन सक्छ, त्यही भएर चाहिँ विशेष यात्रामा ख्याल गर्नु होला। तपाईँलाई शुभकामना पनि छ होइन, राम्रोसँग दसैँ मनाउनुहोस्, यसपालिको दसैँ रमझमका साथ मनाउनुहोस्। र अब मैले अर्को भिडियो चाहिँ बनाउने छु म यो दशैं–तिहारको सम्बन्धीको होइन। आजलाई यति नै बोलेँ, हस् त धन्यवाद, सबैको जय होस्।